चाइनाले ताइवानमा आक्रमण गर्यो भने हामी त्यसको सपोर्ट गर्ने भयौँ। अस्तिसम्म 13 महिना अगाडिसम्म हाम्रो राष्ट्रिय पोजिसन त्यो थिएन। भनेपछि हामी बीआरआईको फाइनेन्स र एडमा अल्झिँदै गर्दाखेरि, एउटा शब्दमा अल्झिँदै गर्दाखेरि हामीले निकै ठुलो कुरा दिएर आएका छौँ। मलाई अत्यन्त चिन्ता लागेको छ यो भ्रमणमा हामीले, मलाई लाग्छ हामीले जे पाउनु पर्ने थियो त्योभन्दा बढी गुमाएका छौँ र परराष्ट्रका संयन्त्रहरू अत्यन्त कमजोर बनाइएका छन्, दलीयकरण गरिएका छन्, सत्ता टिकाउने अस्त्रको रूपमा प्रयोग भइरहेको जस्तो मलाई पछिल्लो समय लाग्न थालेको छ। हिस्टोरिकली, ऐतिहासिक रूपमा हामीले सधैँ वान चाइना पोलिसी भन्थ्यौँ र त्यो 2023मा गएर हामीले चाहिँ अब वान चाइना प्रिन्सिपल भन्यौँ, जो चाहिँ चाइनाको आफ्नो आन्तरिक रूपमा स्टेटेड पोजिसन हो, नेपालको पोजिसन थिएन, तर त्यो सिफ्ट गर्यो। अब यत्रो ठुलो सिफ्ट किन आयो भनेर प्रधानमन्त्रीज्यूले, सरकारले र परराष्ट्र मन्त्रीज्यूले हामीलाई जानकारी दिनुपर्छ कि पर्दैन? के आधारमा यी सिग्नेचर भए? प्रधानमन्त्रीले आफ्नो पार्टीको कार्यक्रममा गएर हामी चाहिँ ऋणै लिँदैनौँ भन्ने जस्तो भाष्य निर्माण गर्नुभयो। हामी दुईटा ठुला दल मिल्यौँ भने सबै कुरा भइहाल्छ भन्ने एक किसिमको घमण्डी मानसिकता, अन्तर्राष्ट्रिय सम्बन्धको यस्तो जटिल विषयमा पनि सत्ताको दाउ पेचमा मात्रै हामी यति धेरै केन्द्रित भएको जस्तो मलाई लाग्न थालेको छ र त्यो हाम्रो लागि दुर्भाग्य हो। दुईटा मेजर पार्टीले गरेको निर्णय कतिको सही हो भन्नेमा चाहिँ म प्रश्न गर्न पर्ने स्थिति देख्छु। मूलत यो हामी कहाँ समस्या अलिकति म समस्याबाट सुरु गर्न चाहेँ। अब यो म आफै पनि एउटा राजनीतिक दलको विदेश विभागको प्रमुख छु, संसदको सदस्य पनि छु, त्यसमाथि पनि म अन्तर्राष्ट्रिय सम्बन्ध समिति जसले चाहिँ परराष्ट्र मन्त्रालयसँग सम्बन्धित काम कारबारलाई अलिकति अकाउन्टेबल बनाउने समिति हो सदनको, त्यो समितिको पनि सदस्य हो। तर हामी कहाँ समस्या के भइराखेको छ यो बीआरआईको विषयमा भने मैले पटक पटक दुई तिनचोटि फुल हाउसमा र समितिका धेरै परराष्ट्रसँग सम्बन्धित हुने बैठकहरूमा उठाइरहेको विषय चाहिँ स्पष्ट रूपमा मैले के भनिराखेको छु भने हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता, विशेष गरी द्विपक्षीय सन्धि सम्झौता मित्र राष्ट्रहरूसँग गर्ने, छिमेकी मित्र राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई चाहिँ एकदम गिजोली राखेका छौँ। हामीसँग औपचारिक डकुमेन्ट्सहरू जस्तै बीआरआईकै विषयमा पनि हामीसँग औपचारिक डकुमेन्ट्सहरू सार्वजनिक भएको छैन। नेपालले 2017मा बीआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देख्ने गरेको छ। एउटा चाहिँ त्यो सम्झौता अत्यन्त ठिक हो र अर्को चाहिँ होइन त्यहाँ भएका सबै कुरा बेठिक हुन् भन्ने भाष्य निर्माणमा लागेको देखिन्छ। त्यो बिचबाट यदि त्यो बिचको तथ्यमा बसेर फेरि हाम्रा धारणाहरू तथ्यमा बसेर बनेका छैनन्, किनभने मैले अहिले जे बोल्छु त्यो पनि तथ्यमा हुँदैन, किनभने मैले बीआरआईको एमओयुको डकुमेन्ट पनि एउटा सांसदको रूपमा पनि हेर्न पाएको छैन र पछिल्लो जुन हामीले कोअपरेसनको डकुमेन्ट हामीले साइन गरेर गऱ्यौँ भने त्यो पनि सार्वजनिक भइसकेको छैन। त्यसले गर्दाखेरि अब मैले भन्ने विचार, मेरो दृष्टिकोण चाहिँ मूल रूपमा मिडियामा रिपोर्टेड भएका आधारमा मात्रै बनिराखेका छन्। त्यो खाले परिपाटी, सार्वजनिक महत्त्व, झन् त्यसमाथि पनि परराष्ट्र नीति र अझै त्यसमाथि पनि हाम्रो छिमेकी, महत्त्वपूर्ण छिमेकी राष्ट्रसँग बन्ने बनाउने सम्बन्धका दृष्टिकोणहरू हामी यति हचुवाको तालमा, हचुवाको कुन अर्थमा भने आधिकारिक डकुमेन्ट नै नहेरिकन टिप्पणी गर्नुपर्ने अवस्था, दृष्टिकोण बनाउनु पर्ने अवस्थाले चाहिँ हामीलाई कहाँ पुर्याउँछ त भन्ने एउटा अत्यन्त यो गम्भीर प्रश्न छ। मैले यो नगिजोलौँ, जति हामीले गुमराहमा राख्यौँ, जति यसलाई मिस्टेरियस बनायौँ, अचम्मै छ क्या हो भने जस्तो गरेर देखाउनै नहुने डकुमेन्ट पो हाम्रो सरकारले सिग्नेचर गरेर आएर रहेछ भन्ने जस्तो हामीले त्यो आभास दिने बित्तिकै शङ्काको घेरामा पर्न थाल्छ। त्यो शङ्काको घेराबाट निस्किने एउटा उपाय भनेको त त्यो ट्रान्सप्यारेन्ट हुने हो नि त। जे सिग्नेचर भएको छ यो डकुमेन्ट हामीले यो अर्थमा साइन गरेर आयौँ, यो नेपालको हितमा यसरी छ भनेर त सरकारको नेतृत्व गर्ने, मन्त्रालयको नेतृत्व गर्ने, समग्र रूपमा सरकारले नै त्यसको जिम्मा लिनुपर्ने हो नि, तर त्यो देखिरहेको छैनौँ। त्यो अर्थमा पनि अहिले अब आज मैले आफ्नो धारणाहरू सार्वजनिक गर्न पनि अप्ठ्यारो महसुस गरिराखेको छु, किनभने मैले भनिहालेँ त्यो औपचारिक डकुमेन्ट्सहरू नहेरिकन मैले गर्ने सार्वजनिक टिप्पणीहरू का मूल्यहरू, त्यसको भ्याल्युहरू, त्यसको गहनताहरू, गहिराइहरू अत्यन्त कमजोर रहन सक्छन् भन्ने साइडबाट मैले सुरु गरेँ। अब मूलत बीआरआईलाई कसरी हेर्ने भन्ने कुरा अब 2013मा अहिले मलाई लाग्छ यो समग्र रूपमा चाइनामा सी जिनपिङको उदय भइसकेपछि चाइनाले आफूलाई प्रोजेक्ट गर्न खोजेको अब जुन ग्लोबल सुपर पावरको पोजिसनमा आफूलाई प्रोजेक्ट गर्न खोजेको एउटा ब्रडर रणनीतिको एउटा अङ्ग हो जस्तो मलाई लाग्छ। मूलत अलिकति सी जिनपिङकै विचारहरू यसो हेर्दाखेरि अलि अध्ययन गर्दा के देखिन्छ भने चाइनाको ग्लोरियस पास्टलाई सँग जोडिएका विचारहरू मूलत in the past China was एकदम ग्लोरियस र त्यो ठाउँमा चाहिँ अब चाइना पुग्नुपर्छ भन्ने दृष्टिकोण सहित पछिल्लो झन्डै 10-12 वर्षको उहाँले बोलेका चाइनिज कम्युनिस्ट पार्टीका अवधारणाहरू हेऱ्यो भने त्यो ग्लोरियस पास्टमा पुग्ने, लामो समय एउटा चाइना दुःखको स्थितिमा पुग्यो, ह्युमिलिएट भयो। चाइनिजहरूले पटक पटक प्रयोग गर्ने शब्दहरू पनि यो ह्युमिलिएसनको शब्द पनि सुनिन्छ। त्योबाट बाहिर निस्किएर हाम्रो चाहिँ जुन सम्मान थियो त्यो सम्मानजनक स्थानमा चाइना पुग्नुपर्छ र अब चाहिँ चाइना चाहिँ सुपर पावरको ठाउँमा नै जानुपर्छ भन्ने दृष्टिकोणबाट नै यी अब पछिल्ला चाइनाका विभिन्न खाले इनिसिएटिभ्सहरू आएको देखिन्छ। त्यसमध्ये मूलत चाइनासँग सधैँ जोडिएको यो सिल्क रोड भन्ने अवधारणा र पछि यो बेल्ट एन्ड रोड इनिसिएटिभ यो आउँदाखेरि पनि वान बेल्ट वान रोड भनेर आयो। जति बेला जसले चाहिँ मूलत चाइनालाई स्थल र जलमार्गबाट चाहिँ युरोप, मध्य, particularly Asia, East Asia, South एसियासँग connect गर्ने भनेर 2013को अवधारणा बिहार चाइनाबाट आउँदै गर्दाखेरि त्यो मूलत चाइनाको पछिल्लो जुन ग्रोथ छ त्यो ग्रोथलाई सस्टेन पनि गर्ने र चाइनाको बजारलाई विस्तार पनि गर्ने, सहज रूपमा चाइनिज बजारलाई विश्व बजारसँग सहज रूपमा कनेक्ट गर्ने भन्ने हिसाबले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्टको रूपमा सुरुमा प्रस्तावित गरेको देखिन्छ 2013तिरको हेर्दाखेरि। तर पछिल्लो समय त्यसले चाहिँ फेरि यो इस्ट एसिया, युरोप र साउथ एसियालाई मात्रै कनेक्ट गर्ने होइन कि जुन चाइनाले आफूलाई सुपर पावरको पोजिसन गर्दैछ त्यसलाई नै लेभरेज गर्ने हिसाबले पछि फेरि अफ्रिका र साउथ अमेरिकाको थुप्रै देशहरूमा पनि बीआरआई अन्तर्गतका कार्यक्रमहरू, प्रोजेक्ट्सहरू अगाडि बढेको देखिन्छ। तर मूलत यसो हेऱ्यो भने इकोनोमिक पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ चाइनिज दृष्टिकोण यसमा चाइनाको बढ्दै गरेको इन म्यानुफ्याक्चरिङ एक्सेस क्यापासिटीको बजार, सहज समय लजिस्टिक्सको सहजता, बजारसँग आफूलाई पुग्ने सहजता र जसरी झन्डै झन्डै मिलेनिया भनेको सहस्र शताब्दीको सुरुमा जसरी चाइना चाहिँ युरोपसँग कनेक्टेड थियो, पर्टिकुलरली यो अहिलेको बाल्कन, अहिलेको यो पूर्व रुससँग जोडिएका काजाखस्तान लगायतका मुलुकहरू जसरी बजारसँग कनेक्टेड थियो, त्यस्तै बजारसँग पहुँच पुर्याउनको लागि, आफ्ना सामानहरू त्यहाँसम्म पुर्याउनको लागि भन्ने दृष्टिकोण र त्यो सँगसँगै इकोनोमिक ग्रोथको चाइनाको एउटा फियर चाहिँ के भयो, के हुन्छ भने संसारमा अब यो एउटा मिडल इन्कम ट्र्याप भनेको एउटा पोइन्टसम्म देशहरू आर्थिक उन्नति गर्दै गर्दै जान्छन्, त्यसपछि पछिल्लो इस्ट एसियाको पनि कन्टेक्स्ट हेऱ्यो भने चाहिँ एउटा पोइन्टमा पुगेपछि त्यो विकास चाहिँ के हुन्छ, लेबर, जस्तै चाइनाको म्यानुफ्याक्चरिङ ग्रोथको जगमा के छ भने चिप लेबर थियो सुरुमा, तर जब इन्कम बढ्नै थाल्छ लेबर चाहिँ सस्तिन बन्द हुन थाल्छ। सस्तो लेबर नभएपछि त फेरि त्यो सामान महँगिन थाल्छ अनि त्यो गुड्सहरू ग्लोबलाइज्ड वर्ल्डमा गुड्स म्यानुफ्याक्चरिङ कहाँ हुन थाल्छ भने लेबर जहाँ सस्तिन थाल्छ, त्यस्तै जस्तै अब यो गार्मेन्ट्समा देखिन्छ। पछिल्लो समय चाइनाबाट म्यानुफ्याक्चरिङ बङ्गलादेश र भियतनाम किन मुभ भयो भने चाइना आफै लेबरको पर्सपेक्टिभबाट गार्मेन्टमा महँगिन थाल्यो। त्यसलाई चाइनाले टेक्नोलोजिकली प्रोडक्टिभिटी लेभरेज गरेको देखिन्छ, तर त्यसले एक्सेस क्यापासिटी पनि बिल्ड गर्छ र त्यो एक्सेस क्यापासिटीलाई बजार चाहिन्छ, त्यो बजार विस्तारको लागि चाइनिज पर्सपेक्टिभबाट बीआरआई आएको जस्तो देखिन्छ। हालाकि अब हाम्रो दृष्टिकोणबाट फेरि के हो भने हाम्रो चाहिँ फेरि इकोनोमिक ग्रोथको आवश्यकता छ, तर हामीसँग क्यापिटलको एक्सेस छैन अथवा अत्यन्त कम क्यापिटलको हामीसँग पहुँच छ, हामी पाइरहेका छैनौँ। जति हामीलाई क्यापिटल आर्थिक उन्नयन गर्न हामीलाई जुन क्यापिटल चाहिन्छ त्यसको हामीसँग अत्यन्त कमजोर पहुँचहरू भएको अवस्था देखिन्छ। र साथसाथै हामी फेरि एलडिसीबाट ग्रेजुएट पनि गर्नेवाला छौँ। हामीले जुन सहज रूपमा पाउने क्यापिटलको एक्सेस पनि अब बिस्तारै हामीमा कम हुँदै जाँदै पनि छन्। अब त्यो बिचमा बसेर हामीले यस्ता चाइनासँग गर्ने अथवा इन्डियासँग गर्ने अथवा अन्य मित्र राष्ट्रहरूसँग गर्ने डेभलपमेन्ट फाइनेन्सेसका कन्भर्सेसन्सहरू नेपाली परिवेशमा चाहिँ क्यापिटल कहाँबाट आउँछ त, कसरी आउँछ त, त्यसका बाटाहरू के के छन् भन्ने पर्सपेक्टिभबाट हामीले सोच्नुपर्छ जस्तो लाग्छ। तर अनफोर्चुनेटली यो बिआरआईको डिबेटमा आइपुग्दा हामी कहाँ फस्यौँ भने मूलत दुईटा ठुलो दलहरू जो अहिले आफै सत्ता साझेदार पनि हुनुहुन्छ, त्यसमा मूलत हामी ग्रान्ट मात्रै लिने, लोन चाहिँ लिनै हुँदैन भन्ने खाले भाष्यबाट त्यहाँ हामी पस्यौँ। ग्रान्ट चाहिँ ठिक हो, लोन लियो भने चाहिँ यसले हामीलाई अप्ठ्यारोमा पार्छ है, लोन चाहिँ एकदम खराब हो है भन्ने दृष्टिकोण चाहिँ नेपालको ठुलो सत्ता साझेदार दलबाट नै प्रस्तुत हुँदाखेरि त्यसले एक किसिमको आर्थिक हामीलाई एउटा ठुलो जन्जालमा समेट्न खोजेको देखिन्छ। अब नेपाली कङ्ग्रेसले त आफूले औपचारिक रूपमा निर्णय गरेर नै हामी लोन लिँदैनौँ भन्ने खाले निर्णय भयो भनेर सार्वजनिक नै भएका विषयहरू भए। त्यसले गर्दा के र अझ यो भ्रमणको अगाडि के देखिन्छ भने हामीले परराष्ट्र नीतिलाई पनि अलिकति बढी दलीयकरणको जालोमा लग्न खोजेको जस्तो देखियो। परराष्ट्र मन्त्रालयका औपचारिक संयन्त्रहरू बलियो बन्नुको सट्टा दुई दलीय संयन्त्रहरूबाट परराष्ट्र नीति कस्तो हुने, हामीले चाइनासँग के डकुमेन्ट साइन गर्ने भन्ने आउटसाइड अफ फरेन मिनिस्ट्रीको पोर्टफोलियो बाहिर बसेर बन्यो र त्यसलाई पछि परराष्ट्र मन्त्रालयले इन्डोर्स मात्रै गरेको जस्तो देखियो। त्यसले फर्दर के गरेको छ जस्तो मलाई लाग्छ भने त्यसले हाम्रो परराष्ट्र मन्त्रालयको संयन्त्र विकन भएको र दलीय संयन्त्र बलियो भएको जस्तो देखिन थालेको छ र त्यो दुईटा दल बिचको मात्रै सहमति नै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको मानक हो भनेको जस्तो गरेर राजनीतिक नेतृत्वले भाष्य पनि निर्माण गर्न खोज्यो। हालाकि त्यो जम्मा संसदको उपस्थितिको हिसाबले हेऱ्यो भने पनि दुईटा मात्रै दल भनेको 60% हो, त्यसले 40% अन्य उपस्थितिलाई इग्नोर गर्न खोज्यो र हामी दुईटा ठुला दल मिल्यौँ भने सबै कुरा भइहाल्छ भन्ने एक किसिमको घमण्डी मानसिकता त्यो संयन्त्रले बोक्यो र त्यो संयन्त्रले बोक्दै गर्दाखेरि परराष्ट्र मन्त्रालय अत्यन्त गौण रह्यो, उसको संयन्त्रहरू गौण रह्यो र त्यसले पनि के गरिदियो जस्तो मलाई लाग्छ भने प्रधानमन्त्रीले आफ्नो पार्टीको कार्यक्रममा गएर हामी चाहिँ ऋणै लिँदैनौँ भन्ने जस्तो भाष्य निर्माण गर्नुभयो। यति सेन्सिटिभ विषय, हाम्रो प्राइमेरी निड, हाम्रो नेसनल इन्ट्रेस्ट के हो, हामीलाई एक्सेस टु क्यापिटल चाहिएको हो। त्यो कुन शर्तमा कसरी लिने भन्ने हामीले निर्धारण गर्नुपर्ने विषय हो। तर त्योभन्दा बाहिर गएर सत्ताका दाउपेचहरूमा यदि मैले यो भने भने सत्ता टिक्छ कि टिक्दैन भन्ने फियरमा दुईटै दल बसेको जस्तो देखियो। त्यसको आउटकम चाहिँ के भएको छ भने प्रधानमन्त्रीज्यू अब फर्केर आइसकेपछि पनि स्पष्टीकरण केमा दिन परिरहेको छ भने हामी ऋण लिँदै लिँदैनौँ भन्ने स्पष्टीकरणमा उहाँ गइराख्नु भएको छ। अब नेपाली कङ्ग्रेसभित्रै पनि केही साथीहरू होइन यो त गलत, हामीले औपचारिक रूपमा निर्णय गरेका कुराभन्दा हामी बाहिर गयौँ भनेर भनिराख्नु भएको छ। अर्को साथीहरूले होइन हामीले त्यस्तो जे निर्णय भएको त्यही साइन गरेका छौँ भन्नुहुन्छ। भनेपछि हामी यो कस्तो त्यो अन्तर्राष्ट्रिय सम्बन्धको यस्तो जटिल विषयमा पनि सत्ताको दाउ पेचमा मात्रै हामी यति धेरै केन्द्रित भएको जस्तो मलाई लाग्न थालेको छ र त्यो हाम्रो लागि दुर्भाग्य हो। एउटा नेसनको राष्ट्रको हिसाबले पनि जति जिम्मेवारीपूर्ण ढङ्गले जुन एउटा मच्योरिटी हामीले यो विषयमा देखाउनु पर्ने थियो त्यो देखाएनौँ र यसले हामीलाई एकदम रङ सिग्नलिङ गरेको छ जस्तो लाग्छ। हाम्रो छिमेकी राष्ट्रहरू र मित्र राष्ट्रहरूलाई चाहिँ हाम्रो एबिलिटी टु म्यानेज, किनभने हाम्रो त एकदम जियोपोलिटिकली अत्यन्त सेन्सिटिभ ठाउँमा छौँ यति बेला, भूराजनीतिको अत्यन्त संवेदनशील अवस्थामा पनि हामीले हाम्रा आन्तरिक र अन्तर्राष्ट्रिय मामला बीचको जुन दूरीलाई स्पष्ट रूपमा छुट्याउन सकेनौँ र हामीले मलाई लाग्छ यो भिजिट र यसको आउटकमहरू टेक्निकल आउटकमको हिसाबमा राम्रै भयो जस्तो लाग्छ, अलिकति भए पनि हामी अगाडि बढ्यौँ। तर जुन पोलिटिकल मेसेजिङको पर्सपेक्टिभबाट अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिकोणबाट हामी चुक्यौँ कि भन्ने चाहिँ म त्यो कन्क्लुजनमा पुगेको छु। र अर्को यसमा अलिकति यो नेपाल चाइनाको विषयमा म धेरै लामो नबोली अन्तिममा टुङ्ग्याउँदै गर्दाखेरि हामी बिआरआईमा मात्रै फोकस भयौँ।
र ब्रोडली नेपाल चाइनाको सम्बन्धको बारेमा हाम्रा धारणाहरू चाहिँ कसरी इभल्भ भइराखेका छन् र ती धारणाहरू इभोल्युसनमा दुईटा मेजर पार्टीले गरेको निर्णय कतिको सही हो भन्नेमा चाहिँ म प्रश्न गर्न पर्ने स्थिति देख्छु। एउटा एकदम स्पेसिफिक इन्ट्रेस्टिङ सिफ्ट आएको छ, त्यसमा धेरै हामीले मिडियामा पनि सार्वजनिक बहसमा पनि नलागेको चाइनासँगै विषयमा एउटा इन्ट्रेस्टिङ के छ भने पछिल्लो प्रचण्ड प्रधानमन्त्रीज्यू हुँदाखेरि नै 2023 को सेप्टेम्बरको भ्रमणको जोइन्ट स्टेटमेन्टमा हामी एउटा सिफ्ट आयो। हिस्टोरिकली नेपालले के भन्थ्यो भने वान चाइना पोलिसी मान्थ्यो। ऐतिहासिक रूपमा सधैँ हाम्रो जोइन्ट स्टेटमेन्ट्सहरूमा हामीले सधैँ वान चाइना पोलिसी मान्छौँ भनेर भन्थ्यौँ। प्रचण्डज्यू अघिल्लो यही सेप्टेम्बरको भिजिटमा सेप्टेम्बर 26 को स्टेटमेन्ट हेऱ्यो भने त्यहाँ चाहिँ के सिफ्ट आयो भने हामीले वान चाइना प्रिन्सिपललाई मान्छौँ भनेर भन्यौँ। म पढेर पनि सुनाउँछु। र यो अघिल्लो प्रचण्डजीको भ्रमणपछिको स्टेटमेन्ट हेर्नुभयो भने त्यसमा के लेखा छ, पहिला वान चाइना पोलिसी सधैँ भनेकोबाट के भन्छ भने, म धेरै गरिनँ तर पढ्दाखेरि खालि यो अलिकति मिडियाका साथीहरू पनि भएको र यसमा अलि हामी बढी छलफल गर्नुपर्छ होला जस्तो लागेको विषय चाहिँ the Nepal side reiterated its firm commitment to one China principle. हामी नीतिबाट अब सिद्धान्तमा सिफ्ट भयौँ। हिस्टोरिकली ऐतिहासिक रूपमा हामीले सधैँ वान चाइना पोलिसी भन्थ्यौँ र 2023मा गएर हामीले चाहिँ अब वान चाइना प्रिन्सिपल भन्यौँ, जो चाहिँ चाइनाको आफ्नो आन्तरिक रूपमा स्टेटेड पोजिसन हो, नेपालको पोजिसन थिएन, तर त्यो सिफ्ट गऱ्यौँ। र के पनि भन्यौँ भने recognizing that government of the People's Republic of China is sole legal government representing the whole of China and Taiwan is inalienable part of China's territory, the Nepal side is against Taiwan's independence. Nepal चाहिँ ताइवानको स्वतन्त्रताको विपक्षमा छ भनेर लेख्यौँ। अब अस्तिको भ्रमणको जोइन्ट स्टेटमेन्टको ल्याङ्ग्वेज, अब डिप्लोमेसीमा ल्याङ्ग्वेज, फरेन पोलिसीमा ल्याङ्ग्वेज म्याटर, शब्दहरू होइन सेवनजी, अब हामी एड ग्रान्ट र उसमा चक्करमा घुमिरहेको देशमा शब्दका अर्थहरू हुन्छन्, वाक्यका अर्थहरू हुन्छन्। म ठ्याक्कै त्यही बुँदामा पछिल्लो यो जोइन्ट स्टेटमेन्ट ओलीजी आइसके गएपछिको स्टेटमेन्ट हेर्नुहोस् है। Recognizing the government of People's Republic of China is त्यो वान प्रिन्सिपल भइहाल्यो, sole legal government representing whole of China and Taiwan is an inalienable part of China's territory. Nepal firmly supports China's efforts to achieve its national reunification and opposes Taiwan's independence. हामीले अघिल्लो 23 को सेप्टेम्बरको स्टेटमेन्टमा के कमिट गर्यौँ चाइनालाई भने हामी ताइवानको इन्डिपेन्डेन्सको चाहिँ विपक्षमा छौँ भन्यौँ। अहिले हामीले थप एक स्टेप अगाडि बढेर के भनिदियो भने Nepal firmly supports China's efforts to achieve its national reunification. अब चाइनाले ताइवानमा आक्रमण गर्यो भने हामी त्यसको सपोर्ट गर्ने भयौँ। अस्तिसम्म 13 महिना अगाडिसम्म हाम्रो राष्ट्रिय पोजिसन त्यो थिएन। भनेपछि हामी बिआरआईको फाइनेन्स र एडमा अल्झिँदै गर्दाखेरि, एउटा शब्दमा अल्झिँदै गर्दाखेरि हामीले निकै ठुलो कुरा दिएर आएका छौँ। डकुमेन्ट किन म त्यो भएर डकुमेन्ट पढेर मात्रै आफ्नो ओपिनियन सार्वजनिक गर्छु भनेको कारण यही हो, अर्थ रहन्छन् यी भित्र शब्द शब्दका। अब यत्रो ठुलो सिफ्ट किन आयो भनेर प्रधानमन्त्रीज्यूले, सरकारले र परराष्ट्र मन्त्रीज्यूले हामीलाई जानकारी दिनुपर्छ कि पर्दैन? के आधारमा यी सिग्नेचर भए, गर्न हुन्थ्यो कि हुँदैन भन्ने हामीले राष्ट्रिय रूपमा बहस छलफल गर्नुपर्छ कि पर्दैन? यत्रो ठुलो रणनीतिक जियोपोलिटिकल इम्प्लिकेसन भएको पोलिसी डिसिजन प्रधानमन्त्रीले साइन गरेर आउनुहुन्छ, परराष्ट्र मन्त्रीज्यूको नेतृत्वमा छ, दुईटा ठुलो पार्टीहरू छन् यो सरकारमा, र हामी कहाँ अल्झिरहेको छौँ भने एड ग्रान्ट र लोनमा। र मलाई लाग्छ त्यो अर्थमा हाम्रो परराष्ट्रका संयन्त्रहरू अत्यन्त कमजोर बनाइएका छन्, दलीयकरण गरिएका छन्, सत्ता टिकाउने अस्त्रको रूपमा प्रयोग भइरहेको जस्तो मलाई पछिल्लो समय लाग्न थालेको छ। त्यो अर्थमा जति हामीले बिआरआईको हामीले प्रशंसा गर्न खोजे पनि पछिल्लो समय हामी चाहिँ रणनीतिक रूपमा कमजोर भइरहेका छौँ। हामी हाम्रा मित्र राष्ट्रहरूसँगको, छिमेकी राष्ट्रहरूसँगको नेगोसिएसन्सहरूमा फेरि चाइना साइडले गरेको कमिटमेन्टको ल्याङ्ग्वेज नेपालप्रति गर्नुभयो भने कन्सिस्टेन्ट छ। पछिल्लो 5-7 वटा यो जोइन्ट स्टेटमेन्टको ल्याङ्ग्वेज हेर्नुहोस् होइन, केही पनि सिफ्ट भएको छैन कि। किन चाहिँ हाम्रा टेरिटोरी पनि त डिस्प्युटमा छन् नि त। त्यो टेरिटोरियल डिस्प्युटमा चाइनाले स्पष्ट रूपमा डिस्प्युटेड टेरिटोरी चाइनाको नेपालको हो, जे भए पनि हामी चाइना नेपालको पक्षमा भनेर बोलाउन सक्नु पर्थ्यो कि पर्दैन थियो त्यो यदि हामीले यो स्टेपमा हामी जाने भए। फरेन पोलिसी त नेगोसिएसन हो नि त, खै हाम्रो नेगोसिएसन बलियो भएको। त्यही भएर मलाई अत्यन्त चिन्ता लागेको छ यो भ्रमणमा हामीले, मलाई लाग्छ हामीले जे पाउनु पर्ने थियो त्योभन्दा बढी गुमाएका छौँ जस्तो मलाई लाग्छ। र त्यो अर्थमा पनि हामी सत्ता स्वार्थको साना साना अल्झाइहरूले गर्दा ठुला ठुला जियोपोलिटिकल मा अर्थ राख्ने, भूराजनीतिमा धेरै अर्थ राख्ने विषयहरूमा गम्भीर भुलचुक भएको छ कि भन्ने प्रश्नहरू चाहिँ मेरो मनमा छन् यति बेला। मैले यति भनेर अहिले टुङ्ग्याएँ। धन्यवाद।